नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो सर्ट प्रोग्रामिङ च्यानलमा। र तपाईहरु अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस्। र आज हामी चाहिँ सिटिइभिटी डिप्लोमामा रहेको फर्स्ट सेमिस्टरमा जुन हाम्रो इन्जिनियरिङ फिजिक्स सब्जेक्ट रहेको छ, उक्त सब्जेक्टको हामी प्लेलिस्ट बनाउन गइरहेका छौँ। र योभन्दा अगाडि चाहिँ मैले कन्जर्भेसन अफ लिनियर मोमेन्टमको भिडियो पनि हालिसकेको छु। र आज हामी चाहिँ प्यारलोग्राम अफ भेक्टर एडिसनको बारेमा पढ्न गइरहेका छौँ। र यो तपाईँ देख्न सक्नुहुन्छ, यो हाम्रो क्वेसन कति इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ कि सिटिइभिटी 2075 र 78मा आएको क्वेसन हो यो। र 2076मा हाम्रो के आएको थियो भन्दाखेरिमा चाहिँ हाम्रो त्यो कन्जर्भेसन अफ लिनियर मोमेन्टम आएको थियो। र यो हाम्रो 2075 र 78मा आएको छ। र यो हामीले मैले तपाईँलाई यो सिटिइभिटीको नयाँ डाटा लिएर भनेको छु। र हाम्रो योभन्दा अगाडि, योभन्दा चाहिँ 2075भन्दा तलतिर मैले हेरेको पनि छैन यो आएको छ कि आएको छैन। तर हामीले रिसेन्टली हेर्नुपर्दा दुईचोटि आइसकेको छ। यो त्योभन्दा तल त कति आयो होला, आयो होला भने त यसरी बुझ्नुहोस् कि यो क्वेसन बहुत इम्पोर्टेन्ट छ। तपाईँले क्वेसन जान्नुभयो भने तपाईँले 6 नम्बर तपाईँको इक्जाममा आउनेछ। र आजको भिडियोमा म तपाईँलाई यो प्यारलोग्राम अफ ल भेक्टर एडिसनको कुरा बुझाउने छैन कि प्लस नोट पनि दिनु छु। र यो तपाईँ मेरो नोट सँगै पढ्नुभयो भने पनि तपाईँले यही लेख्नुभयो भने तपाईँले इक्जाममा नम्बर पाउनुहुनेछ। र आउन सुरु गरौँ। सबभन्दा पहिला त अब हामीले यसको स्टेटमेन्ट हेरौँ, स्टेटमेन्ट के छ भन्ने कुरा हो कि नि। ल के छ, if two vector active simultaneously at a point, कुनै एउटा पोइन्टबाट दुईवटा भेक्टर सिमुल्टेनियसली भनेको एकै नासले point are represent in magnitude and direction भनेको दुईवटा हुन्छ हाम्रो स्केलर र भेक्टर। स्केलरमा म्याग्निट्युड मात्र हुन्छ र भेक्टरमा के हुन्छ, म्याग्निट्युड डाइरेक्सन हुन्छ। By two side at a parallelogram, then the third side of starting from the same point, जुन हाम्रो यो हाम्रो देख्नुहुन्छ त्यो दुईवटा पोइन्ट एउटै दुईवटा हाम्रो के छ, दुईवटा भेक्टर चाहिँ हाम्रो एउटै पोइन्टबाट स्टार्ट भएको थियो नि त। यहाँ के भनेको छ, the third side of starting from a same point, त्यही पोइन्टबाट स्टार्ट हुनु पऱ्यो, are representing in magnitude and direction give the resultant of this vector। तपाईँले यो जुन स्टेटमेन्ट पढ्नुभयो, अब यो स्टेटमेन्ट के आधारमा तपाईँले फिगर बनाउनुहुन्छ? तपाईँले यदि फिगर बुझ्नुभयो भने स्टेटमेन्ट बुझ्नुहुन्छ, स्टेटमेन्ट बुझ्नुभयो भने फिगर बुझ्नुहुन्छ। र हेर्नुहोस् है, यहाँ हामीले के भने if two vector active simultaneously at a point, एउटा कुनै पोइन्टबाट दुईवटा भेक्टर, के भेक्टर, पी भेक्टर र क्यू भेक्टर, है टु भेक्टर भने नि त हामीले पी र क्यू मानौँ है। एउटा पोइन्टबाट पी भेक्टर यतातिर गएको छ, क्यू भेक्टर यतातिर गएको छ नि। र then हाम्रो के छ भन्दाखेरि त्यो थर्ड साइड अब सेम हाम्रो के थर्ड साइड जुन भेक्टर छ त्यो भेक्टर के हुन्छ, सेम पोइन्टबाट के म्याग्निट्युड डाइरेक्सनमा हाम्रो बी पोइन्टसम्म बढेको छ कि त देख्न सक्नुहुन्छ यहाँ। र यो जुन हाम्रो स्टेटमेन्ट छ त्यही स्टेटमेन्टलाई हामीले फिगरमा उतारेको हो, नयाँ कुरा केही गरेको छैनौँ। तपाईँले स्टेटमेन्ट बुझ्नुभयो भने, स्टेटमेन्ट पढ्नुभयो भने तपाईँले फिगर आफै गर्न सक्नुहुन्छ। अब यसपछि हामी के गर्छौँ भन्दाखेरिमा चाहिँ जुन हामीले यो फिगर बनाएका छौँ, यो फिगरलाई चाहिँ हामीले भाषामा लेख्छौँ। तपाईँ यो डेरिभेसन तपाईँ देख्न नरहनुहोस्, यो सिर्फ भाषाको कुरा हो कि अब तपाईँले यसलाई कसरी लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, हामीले यहाँ let P vector and Q vector are two vector starting from O point O, P र क्यू हाम्रो पोइन्ट ओबाट स्टार्ट भएका छन् र आर भनेको हाम्रो के रिजल्टेन्ट भेक्टर हो। यो जुन हाम्रो फिगरमा छ त्यही कुरालाई हामीले लेखेको छौँ यहाँ। र here delta, यो हाम्रो डेल्टा हो है, यो चाहिँ मेनली यस्तो हुन्छ, यस्तो हुन्छ, तर मैले चाहिँ अब गर्दाखेरि चाहिँ तपाईँलाई यस्तो गराएको छु है sign. Here delta be the angle between P vector and Q vector। यहाँ हेर्नुहोस् है, यो पुरै यहाँ सी एङ्गल सिओए पुरै के हाम्रो डेल्टा, यहाँ छ डेल्टा ई, र हाम्रो के हो बिओए, यो हाम्रो के हो बिटा भेक्टर हो नि। यहाँ त्यही भाषा त्यही कुरालाई हामीले यहाँ लेखेको छौँ। Here delta be the angle between P vector and Q vector and beta be the angle between R vector and P vector। बस तपाईँले यो स्टेटमेन्ट यो हाम्रो जुन पान्नामा छ नि, यो स्टेटमेन्ट कन्ठ गर्नु पऱ्यो। त्यसपछि तपाईँले यो स्टेटमेन्टलाई फिगरमा उतार्न सक्नुहुन्छ। यता फिगर कन्ठ गर्नु भने स्टेटमेन्ट कन्ठ भइहाल्छ तपाईँलाई। जसरी हुन्छ त्यो एउटा कुरा तपाईँले बुझ्नु पऱ्यो। अब त्यही कुरालाई हामीले के गरिन्छ, यहाँ भाषामा लेखिन्छ। यति गर्नुभयो। अब हामीले in figure delta A भनेको हाम्रो के हो, डेल्टा ए भनेको पी भेक्टर, डेल्टा सी भनेको क्यू भेक्टर, डेल्टा भन्न आयो, ओए भनेको पी भेक्टर, ओ सी भनेको क्यू भेक्टर, ओबी भनेको हाम्रो आर भेक्टर। यही कुरा हामी यहाँ लेखेको छौँ, नयाँ कुरा केही छैनौँ। त्यसपछि हामी अगाडि बढौँ है त। र त्यसपछि here the point A extend To meet the line coming from B and D। र तपाईँ देख्न सक्नुहुन्छ, हाम्रो यहाँ फिगरमा चाहिँ यो हामीले यो जुन डट डट गरेका छौँ, डट डट गरेका छौँ, यो भनेको के भन्दाखेरिमा चाहिँ तपाईँ यसलाई चाहिँ अब जसरी लेख्न सक्नुहुन्छ, यो ए पोइन्टलाई हामीले डीसम्म लम्बाइएको छ अथवा जुन जसरी लेख्न सक्नुहुन्छ, भाषामा लेख्नुहोस्, त्यस्तै भाषामा त्यही लेखेको हामीले भाषामा। Here the point A, जुन हाम्रो ए पोइन्टलाई हामीले एक्सटेन्ड लम्बाइएको छ टु मिट the line, जुन आइरहेको छ कहाँबाट, बी र डीबाट आइरहेको लाइनलाई हामीले मिट भेटाउनको लागि एलाई हामीले लम्बाइएको छ, जुन मैले भाषामा लेखेको छु, तपाईँले आफ्नो भाषामा लेख्न सक्नुहुन्छ। र त्यसपछि हेर्नुहोस् है, र हामीले यो तपाईँले देख्न सक्नुहुन्छ, हामीले यो किन लम्बायौँ त, हामीलाई आवश्यक किन थियो भन्दाखेरिमा चाहिँ, अब हेर्नुहोस् है, यो एङ्गल ओबिडी यो भनेको के हाम्रो के यस्तो छ नि त, यो हाम्रो के हो? Right angle triangle. Right angle ट्रायङ्गलमा त थाहा पाइथागोरस साध्यमा यो जस्ट यसको यो भनेको याच हुन्छ, अनि यो हाम्रो यो हुन्छ, यो भनेको बेस हुन्छ। कुनै एङ्गल दिएछ भने यदि मानौँ, एङ्गल र त्यो राइट एङ्गल ट्रायङ्गलको बिचलाई के भनिन्छ? बेस भनिन्छ। यो हाम्रो पर्पेन्डिकुलर, यो पाइथागोरस साध्य हो है। अब हामीले किन प्रयोग गरेको हामी त अहिले त थाहा पाउनुहुन्छ। र हामीले यहाँ अब in right angle triangle angle OBD हामीले के लियौँ? एङ्गल ओबिडी हो नि, यो एङ्गल लियौँ। एङ्गलमा हेर्नुहोस् है, यहाँ पाइथागोरस साध्य ल्याउँछौँ, OB square is equal to OD square plus BD square। अब हेर्नुहोस् है, हामीलाई थाहा छ पाइथागोरस साध्यमा के हुन्छ भन्दा H square is equal to P square plus B square, तपाईँले पढ्नुभयो होला हो कि नि। अब हेर्नुहोस् है, हेर्नु एच स्क्वायर भनेको के हो? यो ओबी स्क्वायर। अब पी स्क्वायर भनेको के हाम्रो तपाईँ थाहा छ, म तपाईँलाई के भन्थेँ भन्दाखेरिमा अघि यो कुनै एङ्गल दिएछ र हाम्रो यो राइट एङ्गल ट्रायङ्गलको साइन छ भने त्यो तलको भागलाई हामीले बी भनिन्छ र अर्को बचेको भागलाई हामीले पी भनिन्छ। हेर्नुहोस् है, बिटा दिएछ हामीलाई, यो बिटा एङ्गल दिएछ, यो र यो जुन हाम्रो छ नि यो ओडी भनेको हाम्रो के हो? बी हो यहाँ, प्लस ओडी भनेको हाम्रो के हो? बी हो, बेस ओडी है। र हाम्रो पी भनेको के हो? बचेको हो यो बिडी यो नि। यही कुरालाई हामीले के गरेँ यहाँ लेखेको छौँ ओडी प्लस बिडी हो कि नि। अब हेर्नुहोस् है, तपाईँ यहाँ देख्न सक्नुहुन्छ ओडी, यो हाम्रो ओडीसम्म त हाम्रो यहाँ हामीले यसलाई ओए प्लस एडी गर्न सकियो नि त। र हामीलाई यहाँ के गर्यौँ, त्यही कुरालाई हामीले यहाँ गरेको हेर्नु है, ओए प्लस एडी र हाम्रो स्क्वायर त्यही भएर स्क्वायर लेखेको, यो हाम्रो के होइन के मिस्टेक भएर हामी के गरेको हो। अनि प्लस बिडी स्क्वायर, यसलाई चाहिँ हामीले के गर्यौँ, इक्वेसन I मानौँ। अब त्यसपछि यहाँ हेर्नुहोस् है, ओएको मान त हामीलाई थाहा छ, ओएको मान के हो? पी हो। तर हामीलाई एडीको मान थाहा छ? थाहा छैन नि त हो। त्यही भएर हामीले के गर्छौँ, अब हामीले in right angle triangle let angle हामी के बनायौँ? एबिडी। एङ्गल एबिडी हेर्नुहोस् है के हो, एङ्गल एबिडी, यो एङ्गल लियौँ है हामीले, यो हाम्रो थाहा छ, यो एङ्गल यस्तो बन्यो। तपाईँले देख्न सक्नुहुन्छ हामीले यहाँ डेल्टा लेखेका छौँ, यो त हामीले पछि यो बनाएर लेखेको कसरी हो भन्दाखेरिमा, तपाईँ हेर्नुहोस् है, तपाईँले एउटा कुरा पढ्नुपर्छ कि पढ्नु भएन, प्यारलोग्राममा यदि यहाँ कुनै एङ्गल ठिटा छ भने यो योसँग बराबर हुन्छ। तपाईँले 9-10 क्लासमा पढ्नुभयो होला, हो नि, यो प्यारलोग्राममा यो सूत्र हो हाम्रो, यो जियोमेट्रिकमा पढ्नुभयो होला अथवा हामीले तपाईँ 9-10 क्लासमा पढेको हुनुपर्छ। यो एङ्गल र यो एङ्गल बराबर हुन्छ, त्यसैले एङ्गल ट्रायङ्गलको बिचको जुन छ नि लाइन हो त्यसलाई बी भनिन्छ र माथि उठेकोलाई पर्पेन्डिकुलर भनिन्छ हो कि। हो त्यही भएर हाम्रो साइन थिटा भनेको के हो? बिडीका अपन एबी हो, हामीले त्यही लेखेको छौँ हेर्नु है। अब हामीलाई थाहा छ बिडीलाई हामीले के गरौँ भन्दा एबीलाई यता लैजाऊँ, माथि लैजाऊँ, यहाँ भागमा चाहिँ यता मल्टिप्लाईमा गयो, बिडीको बिडीलाई त्यहीँको त्यहीँ राखौँ र यहाँ के हो एबी साइन थिटा भयो, बिडीको बिडी भयो। अनि एबी भनेको हाम्रो के हो हेर्नुहोस् त, हाम्रो एबी भनेको के हो? एबी भनेको हाम्रो के हो? क्यू। किन क्यू हो भन्दाखेरिमा चाहिँ तपाईँलाई थाहै छ होला, प्यारलोग्राममा यो एङ्गल र यो एङ्गल प्यारल छ नि त, त्यही भएर हामीले यो ओसी र एबी भन्नु एउटै कुरा हो, त्यही भएर हामीले यसको ठाउँमा के लेख्छौँ? क्यू लेख्छौँ। हेर्नुहोस् है, र हामीले यहाँ के लेख्यौँ? क्यू साइन थिटा हो कि नि। अब त्यसपछि अल्सो अब कसको निकालौँ, कस थिटा भनेको के हो? बेसका अपन हाइपोथेसिस। बेस भनेको हाम्रो के हो अरे? तर भनिसकेको छु मैले, एडीका अपन एबी हो कि नि। हामीले त्यही गर्छौँ यहाँ, एडीका अपन एबी। अनि त्यो गर्दा हाम्रो एबी एबी एडी त्यहीँको त्यही भयो, यो एबी भागबाट यता जाँदा मल्टिप्लाई भयो र हाम्रो एबी भनेको के हो? हाम्रो एबी भनेको योसँग पर्पेन्डिकुलर भएको कारणले क्यू भयो कि नि। त्यही भएर हामीले के लेख्यौँ भन्दा अब एडी भनेको के हो हाम्रो? Q cos theta.
जुन हामीले यो जुन महाभारत गरेको छौँ नि, हामीले महाभारत यो यति दुईवटा गर्नुको मेन उद्देश्य के हो भन्दाखेरिमा चाहिँ तपाईँले देख्नुभयो होला, हाम्रो यहाँ एडी र बिडी आएको थियो नि त। हो, हामीले बिडीको मान निकालेको र एडीको मान निकालेको देख्नुभयो, बिडीको मान निकालेको र एडीको मान निकालेको। यो हामीलाई गर्नुपर्ने आवश्यक किन पऱ्यो भन्दाखेरिमा चाहिँ माथि हामीलाई मान थाहा थिएन। यो मान दुईवटा मान निकाल्नको लागि हामीले यो तल यो गर्यो। यति मान हामीलाई अलरेडी थाहा हुन्थ्यो भने हामीले यो गर्नु पर्थेन, तर हामीलाई यो मान थाहा छैन नि त, त्यही भएर हामीले के गर्नु पऱ्यो, तल गर्नु पऱ्यो। ल, अब हामी यो यसलाई हामीले सुरुको हामीले के एङ्गल इक्वेसन I मानेका छौँ। त्यसपछि हाम्रो बिडीको मानलाई के मान्यो, इक्वेसन I र हाम्रो एडीको मानलाई हामीले के मान्यो, इक्वेसन ट्रिपल I हो कि नि, तिनवटा आई भयो। अब हाम्रो from equation I I and I I हो नि तिनवटा। अब हामी के गर्यौँ भन्दाखेरिमा चाहिँ अब सब यो एडीको मान र बिडीको मान हामीले माथि केमा राख्छौँ, ओबी स्क्वायरमा राख्छौँ। ओबी स्क्वायर भनेको के हो, हाम्रो आर स्क्वायर हो, इक्वल अनि एङ्गल भयो। अनि अब ओए भनेको के हो, पी अनि प्लस एडी भनेको हाम्रो के हो, ओए भनेको पी भयो, एडी भनेको हाम्रो के हो, अब भर्खर निकालेको एडी भनेको के हो, क्यू कस थिटा, त्यही भएर क्यू कस थिटा। र हाम्रो यहाँ के छ, इक्वेसनमा स्क्वायर भएको कारणले हामीले स्क्वायर लेखेको हो। त्यसै गरी सेम हामीले बिडीको मान राख्छौँ। बिडीको मानमा हामीले के छ, स्क्वायर, त्यही भएर हामीले बिडीको मान के छ हाम्रो यहाँ Q sine theta, Q sine थिटामा हामीले स्क्वायर गऱ्यौँ है। अब त्यसपछि हामीले के गर्छौँ भन्दाखेरिमा यो जुन देख्नुभएको छ नि, यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्। ए प्लस बीको होल स्क्वायर के हो, A square plus two AB plus B square है हो। एक्ज्याक्टली हामी त्यही फर्ममा राखेको, बुझ्नुभयो नि। अनि प्लस यो हाम्रो यो जस्ताको जस्तै भयो। अनि हामीले यो छ नि हाम्रो हो, यसलाई चाहिँ हामीले यसै लेख्न पनि मिल्छ है। अनि त्यही भएर हामीले यसै लेखेको, नआत्तिनु होला। र P square plus two PQ cos theta plus Q square हो नि। र हाम्रो के हो अर्को, cos square theta plus sine square theta। र तपाईँले भन्नुभयो होला यो कस, यो हामीले खास के गरेको, यो र यो जस्ताको जस्तै लेख्यौँ र हामीले यो दुइटामा चाहिँ क्यू स्क्वायरलाई हामीले के गर्यौँ, साझा गऱ्यौँ हो कि नि। र बच्यो के, cos theta, cos square theta plus sine square theta हो नि, हो त्यो हामीले यहाँ साझा लिएको हामीले नि। अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरिमा R square is equal to P square plus अनि हाम्रो यो तपाईँले पढ्नुभयो होला ट्रिगोनोमेट्रीमा, यति कुरा बुझ्नुहोस् कि cos square theta plus sine square theta भनेको जहिले पनि हाम्रो के हुन्छ, वान हुन्छ। यो हामीले तपाईँले अब 9-10 क्लासमा अप्सनल म्याथ लिएर पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ यस्तो कुरा। यदि इकोनोमिक्स अथवा एकाउन्ट लिएर पढ्नुभयो भने तपाईँले यो कुरा बुझ्न गाह्रो हुन्छ, तर यो चाहिँ सूत्र हो है, नआत्तिनु होला। अनि त्यसपछि अब हामीले के गर्छौँ भन्दाखेरिमा चाहिँ यो वान हामीले लेख्नु पर्दैन, त्यही भएर हामीले क्यू स्क्वायर मात्रै लेख्यौँ। अनि त्यसपछि R square equal to P square plus Q square अब मिलाएर लेखौँ। अनि अब आर स्क्वायर छ नि त, यो स्क्वायरलाई यता लग्यो भने के हुन्छ, रुट हुन्छ, रुट यो हाम्रो के इक्वेसन आइबी आयो कि नि। र हाम्रो अब जुन त्यो अघि आएको थियो हाम्रो इक्वेसन, त्यही इक्वेसन के हो हाम्रो IB equation, give the resultant of those vector हो नि, त्यो नै हाम्रो भेक्टर हो। अब डाइरेक्सन निकाल्नु आवश्यक छ भने के गर्ने भन्दाखेरिमा डाइरेक्सन चाहिँ टेन बिटाले निकालिन्छ है त। र तपाईँ देख्न सक्नुहुन्छ टेन, अब हाम्रो साइन, एउटा कुरा बुझ्नुभयो तपाईँले, साइन थिटा भनेको हाम्रो के हो, पी बाई एच हो, कस थिटा भनेको बी बाई एच हो, र टेन थिटा भनेको हाम्रो के हो, पी बाई बी हो, बुझ्नुभयो हो। त्यही भएर हाम्रो यो भनेको पी हो, यो भनेको बी हो कि नि। अब पी र बी हामीले कसरी यो त्यही भएर हाम्रो के हो, बिडी का अपन ओडी भएको छ कि नि। कि कसरी भन्नुहुन्छ भने हाम्रो बिटा के छ हाम्रो यो पुरै भनेको यो सिओए भनेको हाम्रो के हो, थिटा हो, तर बिओए भनेको हाम्रो के हो फेरि बिटा हो। त हामीलाई के निकाल्नु छ, रिजल्ट निकाल्नु छ हो कि नि, ओबी भेक्टरको रिजल्ट निकाल्नु छ। त्यसपछि हामीले के गर्छ, बिटा भेक्टरमा अब हामी हेर्नुहोस् है, यो हामीले कुन लिन्छ भन्दाखेरिमा चाहिँ ओबिडी, किनभने यस्तो गरेर गयो भने त यो राइट एङ्गल बनायो कि बनाएन। अब हेर्नुहोस् है, यो एङ्गलको सिधा भनेको के हो, एच हो, यो भनेको हाम्रो के हो, बी हो, यो भनेको पी हो कि नि। हाम्रो अब टेन थिटाको मान, टेन थिटामा के हुन्छ भन्दाखेरि पी का अपन बी हुन्छ, पी का अपन बी भनेको के हो, बी डी का अपन ओ डी हो। हामीले ठ्याक्कै त्यही लेखेको छौँ, हेर्नुहोस् है, बिडी का अपन ओडी लेख्यो नि। अब हामीले तल देख्नुहोस्, ओडीलाई हामीले के ओए र एडीमा राख्यौँ, कसरी भन्दाखेरिमा चाहिँ यो ओडीसम्म छ नि त, तर हामीले यसलाई ओए प्लस एडी गर्न मिल्यो नि त, आखिर कुरा उयो हो, त्यही गरेको है। अब हामीले बिडीको मान अघि हामीले निकालिसकेका छौँ, क्यू साइन थिटा भयो, अपन हाम्रो ओएको मान पी हो र हाम्रो एडीको मान पनि अघि निकालिसकेका छौँ, क्यू कस थिटा। यो चाहिँ हाम्रो के हो, give the direction of two vector, यसले के हाम्रो डाइरेक्सन दियो कि नि। योसम्म गर्नुभयो भने तपाईँले 6 नम्बर पाउनुहुन्छ। र कहिले कहिले स्पेसल केसहरू पनि सोधिने गर्छ कि नि, त्यसको लागि पनि तपाईँलाई म केही ज्ञान दिन चाहन्छु। र तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो के छ भन्दा if theta is equal to 0 degree भयो भने के हुन्छ भन्दाखेरिमा चाहिँ two vector are moving in same direction हो नि। तर हाम्रो अर्को केस के छ भन्दाखेरिमा चाहिँ यो केस टूमा if theta is 90 degree भयो भने कि two vector are moving in perpendicular direction हो नि। र हाम्रो केस अर्को, if theta is 180 degree, two vector are moving in opposite direction। यो कसरी यो तिनवटा केसलाई चाहिँ हामीले यहाँ हेर्न सक्नुहुन्छ। यदि हाम्रो यो जुन यो ओसी भेक्टर र ओए भेक्टर छ छैन, यो भेक्टरमा हामीले यो एङ्गल जुन बनाएको छ थिटा एङ्गल, यदि हाम्रो थिटा एङ्गल जिरो भयो भने के हुन्छ भन्दाखेरिमा चाहिँ यो हाम्रो ए यो भनेको पी भेक्टर भयो, यो भनेको क्यु भेक्टर भयो। यदि यसको एङ्गलै छैन, एङ्गल जिरो भयो भने त दुइटै यो एङ्गल पनि यहाँबाट तलबाट जान्छ कि जान्न? हो, सँगै यहाँ त्यही भने पहिलो केसमा के भन्दाखेरिमा चाहिँ two vector are moving in same direction move गर्छन्। यदि 90 भयो भने के हुन्छ भन्दाखेरिमा चाहिँ ठ्याक्कै 90 एङ्गल बनायो भने के हुन्छ? पर्पेन्डिकुलर जान्छ, यो यता जान्छ, यो यता जान्छ, पर्पेन्डिकुलर जान्छन्। यदि 180 बनायो भने के हुन्छ? यो यता जान्छ भने एउटा यो साइड जान्छ, एउटा यो साइड जान्छ भने अपोजिट डाइरेक्सनमा जान्छ। हो, त्यही भन्न खोजेको है। र हाम्रो यही कुरालाई चाहिँ हामीले यहाँ मानमा अब यो जुन यो कस थिटामा चाहिँ जिरो मान राखेर चाहिँ गरेर हामीले यो जिरो हुँदा हाम्रो यो आउँछ, हाम्रो 90 हुँदा हाम्रो यो आउँछ र 180 हुँदा हाम्रो यो आउँछ। यो त्यति गाह्रो छैन, त्यति नआत्तिनु होला। यो अब लेखिने हुन्छ, नलेखिने हुन्छ, तर तपाईँको लागि ज्ञानको लागि, बुझ्नुको लागि भनिदिएको हो। र तपाईँले चाहिँ यहाँसम्म लेख्नु होला। तपाईँले यो 6 नम्बरमा आउने क्वेसन हो, बहुत इम्पोर्टेन्ट क्वेसन छ। र भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला, साथीभाइसँग सेयर गरिदिनु होला। धन्यवाद।